कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आजभन्दा 23 वर्ष पहिला माओवादी द्वन्द्वकालमा घटेको एक दुःखद घटनाको फेरि दुःखद स्मरण गर्नुपर्ने स्थिति अवस्था छ। 2058 साल माघ 3 गते लमजुङ जिल्ला दुराडाँडा पाणिनी संस्कृत माध्यमिक विद्यालयमा अध्यापनरत एकजना शिक्षक हुनुहुन्थ्यो मुक्तिनाथ अधिकारी। मुक्तिनाथ अधिकारीलाई पढाइरहेकै अवस्थामा माओवादी लडाकाहरूले आएर केही काम छ भने त्यहाँबाट स्कुल विद्यालयबाट चाहिँ बाहिर निकालेर लिएर गएर त्यसपछि क्रूरतापूर्वक उहाँमाथि अमानवीय व्यवहार गरियो र नजिकै लगेर बारीको रुखमा झुन्ड्याइयो र हत्या गरियो। त्यसपछि उनीहरू आफ्नो काम तमाम भयो भनेर चाहिँ हिँडे। अब यो अवस्थामा त्यो परिवारका परिवारजनहरू र चाहिँ उहाँका पुत्रहरू यतै हुनुहुन्छ। 23 वर्षदेखि द्वन्द्वको घाउ सम्हालेर बसिराख्नु भएको छ, त्यसमा खाटा पर्न सकेको पनि छैन, उकुच भएर बसिराखेको स्थिति छ त्यो द्वन्द्वको घाउ। अब अहिलेको प्रसङ्गमा के छ भनेदेखि यो टिआरसी विधेयकमा सहमति जुट्यो, तीन दलहरू सहमतिको नजिकमा पुगे र यो विधेयकले कानुनको रूप अब छिट्टै धारण गर्ने भयो र द्वन्द्वकालीन समस्या जुन छ त्यो समाधान हुने भयो भनेर निकै ठुलो चर्चा छ, परिचर्चा छ, डङ्का पिटिएको स्थिति अवस्था छ। तर पीडितहरू त 23 वर्षदेखि यतै हुनुहुन्छ, घुमिराख्नु भएको छ। पीडकहरू पनि यतै घुमिराखेका छन्, कोही शासनमा छन्, कोही सत्तामा छन्, कोही कता छन्। त्यसकारण एउटा ग्रिन लाइट त देखिएको छ कतै छ नि एउटा at the end of the टनेलमा, तर पनि अब यो कसरी अगाडि जान्छ, के जान्छ र यहाँ पीडितहरूले यो विषयलाई कसरी हेरिराख्नु भएको छ, आज हामी यस सम्बन्धमा चर्चा परिचर्चा गर्नका लागि एक पीडित मुक्तिनाथ अधिकारीका छोरा द्वन्द्व पीडित सुमन अधिकारी हाम्रो साथमा हुनुहुन्छ। उहाँ द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। आज उहाँसँग बसेर यही सेरोफेरोमा हामीले अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै पनि विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सुमन सर यस कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार सर।
अब सर हामी कार्यक्रमको विषयवस्तुमा प्रवेश गरि नै हालौँ। होइन, एउटा घटनाको दुःखद स्मरणलाई मैले टच मात्रै गरेँ होइन।
हजुर
अब यो चाहिँ 23 वर्ष पहिला भएको घटना, त्यो घटना पाणिनी संस्कृत माध्यमिक विद्यालय दुराडाँडा लमजुङमा जुन भएको थियो, त्यो चाहिँ हाम्रा कति दर्शकहरूलाई त्यो घटनाबारे जानकारी होला, कतिलाई नहोला।
हजुर
कमसेकम एउटा दुःखद घटनालाई पनि दुःखद स्मरणै भए पनि त्यो घटनाको बारेमा छोटो एउटा जानकारी प्रस्तुत गरिदिउँ भनेर मैले अनुरोध गरेँ।
हजुर धन्यवाद सर। अब यो 23 वर्ष अगाडिको हजुरले भन्नु 58 साल माघ 3 गते मेरो बुवा चाहिँ पाणिनी संस्कृत माध्यमिक विद्यालयमा त्यतिखेर त्यही दिन प्रवाह हुनुभएको थियो होइन।
हो, त्यही दिन
त्यही दिन माघ 3 गते नै उहाँ चाहिँ प्रहार हुनुभएको थियो र चाहिँ अब त्यही दिन चाहिँ अब माओवादीका अब 10-12 जना नकाबधारीहरू आए होइन स्कुलमा।
ए नकाबसहित
हजुर, उहाँ उनीहरू चाहिँ ड्रेसमा थिए अरे होइन।
ए
त्यसपछि उनीहरू चाहिँ अब उहाँ चाहिँ कक्षामा पढाइरहनु भएको थियो। अनि हेड सर कता हुनुहुन्छ भनेर चाहिँ अफिसमा आएर सोधेँ, क्लासमा पढाउनु रहनु भएको छ भनेपछि उनीहरू चाहिँ क्लासमा गए र हामी चाहिँ भित्र आउँछौँ भन्ने कुराहरू गरे। पख एकछिन क्लास छ सकेपछि कुरा गर्न भनेर बुवाले भन्नुभएपछि उनीहरू चाहिँ सरासर भित्र छिरे र बुवालाई समाते अनि विद्यार्थीहरू रुन गराउन थाले। अनि त्यहाँबाट बाहिर निकाले, बाहिर निकालेर गएर चाहिँ यहाँ चाहिँ अब यो डाँडामा चाहिँ 7 जना फटाहरू छन्, कारवाही गर्नुपर्ने, उहाँ यो चाहिँ पहिला हो भनेर चाहिँ उनीहरूले भनेर त्यसरी उनीहरूले भाषण गरे अरे होइन।
पहिलो नम्बरको फटा मुक्तिनाथ अधिकारी
अनि त्यहाँ चाहिँ अब हामी तिमीहरूको अब शिक्षकलाई केही पनि गर्दैनौँ, एकछिन कुरा गर्नुहुन्छ हामी फिर्ता गरिदिन्छौँ, नआत्तिय भनेर त्यहाँ कमिट गरेर उनीहरूले चाहिँ अनि गोडामा चाहिँ उनीहरूले अब डोरीले बाँधे होइन, अलिकति अब हिँड्न दौड्न नमिल्ने गरेर होइन घोडामा त्यसरी बाँधेर चारैतिर हजुर, अनि हात चाहिँ पछाडि चाहिँ डोरीले बाँधे होइन, त्यसरी लिएर गए र चारैतिरबाट चाहिँ उनीहरूले पेस्तोलमा नपाओस् भनेर होइन, अनि टाउकोमा चाहिँ पेस्तोल ताकेर यसो घेरेर त्यसरी चाहिँ उनीहरूले बाहिर निकाल्न खोजे।
ए लैजाँदाखेरि नै गोडामा डोरीले बाँधेर लिएर गयो। ए भाग्न दौड्न नपाओस् भनेर लिएर गए।
अनि बुवाले चाहिँ मेरो अवस्था के हुन्छ थाहा छैन, स्कुल चाहिँ नबिगारेर आफ्नो चलाउनु है भनेर चाहिँ जानुभयो अरे होइन। त्यो चाहिँ अरू त्यहाँ सरहरूले भन्नुभएको कुराहरू। अनि त्यहाँबाट चाहिँ अब गाउँको अलिकति हाम्रो घर चाहिँ पाहाडमा छ होइन, पाहाडको त्यो ठाडो बाटो, त्यो बाटो लिएर गएँ। स्कुलभन्दा हाम्रो चाहिँ 15 मिनट घर चाहिँ माथि डाँडामा पर्छ होइन। अनि त्यही बाटोबाटै मेरो घरै नजिकको 2 मिनट परको बाटोबाट त्यसरी माथि लिएर गएँ। अनि त्यहाँबाट माथि फेरि अर्को सर्वोदय हाई स्कुल थियो, त्यहाँ अर्को स्कुल छ। अनि त्यहाँ चाहिँ अब त्यहाँ विद्यार्थीहरू चाहिँ टिफिन आवरमा उनीहरू त्यहाँ थिए।
उनीहरूले पनि देखे होइन। त्यहाँबाट अलि माथि लगेर त्यहाँ पानी ट्याङ्की खजे गाउँ भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ उत्तिसको रुख छ, त्यहाँ चाहिँ हजुर आधी घन्टा जति माथि लगेर त्यहाँ चाहिँ बस्तीहरू पनि त्यहाँ छैन होइन।
अलि एक आधा घन्टाको दूरी हिँडाएरै लगेको रहेछ।
त्यहाँ लगेर चाहिँ उनीहरूले उत्तिसको रुख चाहिँ रुखको चाहिँ रुख के अरे गराको डिलमा थियो। अनि त्यसको त्यहाँ चाहिँ उनीहरूले चाहिँ बुवा त्यतिखेर जाडो थियो, एकदम पानी परेको चिसो थियो माघमा होइन।
माघको जाडो हो।
अनि बुवाले लगाउनु भएको चाहिँ त्यो जुन गलबन्दी उनीहरूले चाहिँ रुखमा बाँधे होइन, गलबन्दीले त्यही गलबन्दीले चाहिँ जुन लगाउनु भयो त्यसैले रुखमा बाँधेर त्यसपछि गएर हात चाहिँ पछाडि बाँधिराखेकै छ होइन।
ए गलबन्दीलाई नै
अनि त्यसपछि गएर उनीहरूले चाहिँ टाउकोमा गोली हाने र छातीतिर होइन विभिन्न चुप्पीहरू लगाएर त्यसरी चाहिँ उनीहरूले त्यसरी मारे होइन।
हत्या गरेर रुखमा झुन्डाएको कि झुन्डाएपछि हत्या गरेको?
पहिला रुखमा त्यसरी बाँधेपछि त्यसपछि गएर चाहिँ उनीहरूले त्यसरी चाहिँ हत्या गरे। हत्या गरेपछि चाहिँ त्यसपछि गएर एउटा घुँडा चाहिँ बुवाको चाहिँ त्यो गह्रोमा टेकियो, एउटा घुँडा चाहिँ गह्रोभन्दा तल कान्लामा चाहिँ त्यसरी लत्रिएको अवस्थामा हजुर चस्माहरू उहाँको टोपीहरू सबै फैमा खसेको थियो।
झुन्डियो। ए त्यो स्थिति। तपाईँहरू यो घटनाबारे कति समयपछि थाहा पाउनुभयो, कति छिटो ढिलो के हो?
अब त्यो चाहिँ करिब 1:30 1:45 बजीतिर त्यो घटना भयो होइन। अब 58 साल माघ 3 गते। अनि हामी चाहिँ घरमै थियौँ। हामी चाहिँ करिब 4 बजीतिर हामी घरको आँगन के अरे अब पिँढीमा बसेर मकैको खाजा हामी खाँदै थियौँ होइन, आमा मेरो बहिनीहरू समेत बसेर होइन।
थाहा पाउनुभयो।
त्यही दिन चाहिँ त्यो घटना थाहा पाउनुभएको चाहिँ मेरो ठुलो बुवा कमलकान्त अधिकारी उहाँ पनि विदेश जानुभयो। त्यसै गरेर बालकृष्ण न्यौपाने भन्ने हजुरबा हुनुहुन्थ्यो, हामी गाउँमै हजुरबा भन्थ्यौँ, उहाँ दुईजना चाहिँ आउनुभयो, दुवैजना विदेश जानुभयो होइन। उहाँ चाहिँ आएर हतारिँदै आउनुभयो, हामीलाई के भयो भन्ने भयो। उहाँले चाहिँ मुक्तिनाथ त यसरी लगे माओवादीले भनेर भन्नुभयो। हामी झस्याङ्ग भयौँ। त्यसपछि चाहिँ हामी फेरि खोज्न गइयो होइन। खोज्न जाँदाखेरि चाहिँ म आधी बाटोमा पुग्दाखेरि चाहिँ त्यहाँ माथि वार्ता भइरहेको छ, अहिले त्यहाँ गयो भने बिग्रिन्छ भनेर चाहिँ हामीलाई माथि अहिले नजानु भने हामीलाई घिसारेर तल फेरि झारे होइन।
अहिले नजानुहोस् भने।
अनि पछि चाहिँ यस्तो यस्तो घटना भयो, मारे भन्ने कुरा चाहिँ पछि चाहिँ त्यो कुरा चाहिँ हामीले चाहिँ जानकारी बल्ल पायौँ।
त व्यापक उपस्थिति भयो होला गाउँतिरको टोला मोहल्ला यताउता सबै त्यहाँ विद्यालयका विद्यार्थी शिक्षकहरू।
हजुर त्यो त भइहाल्यो, त्यो त अब अघिल्लो दिन पनि त्यो त्यहाँ हाइलकाइल भयो होइन। त्यसपछि गएर त्यहाँ मान्छेहरू जम्मा हुने कामहरू त भइहाल्यो। अनि भोलिपल्ट फेरि अब त्यो घटनाको बारेमा चाहिँ पहिला त टेलिफोन पनि त्यहाँ थिएन, उहाँ माओवादीहरूले चाहिँ टेलिफोन एउटा बुथ थियो त्यसलाई त्यहाँ निकालेर उनीहरूले आफै लगेका थिए। घटना भएपछि उनीहरूले त्यहीँ छोडेर गए होइन।
ए
अनि अलि बेलुकीखेर चाहिँ त्यो चाहिँ टेलिफोन जोडेर यताउता फोनहरू गरेपछि अब राजधानी सदरमुकाम हजुर त्यहीँ नजिकै थियो सर, त्यहीँ नजिकै थियो।
नजिकै पिसिओ थिएन? थियो?
उनीहरूले चाहिँ त्यो चाहिँ अब थाहा पाउँछन्, फोन गर्छन् भने त्यो निकालेर आफै लगेका थिए कि लगेका थिए, त्यस्तो भयो।
ए आफैले लिएर गएका थिए।
अनि चाहिँ भोलिपल्ट चाहिँ यहाँबाट काठमाडौँबाट गृह राज्यमन्त्री देवेन्द्र कँडेल हुनुहुन्थ्यो होइन, प्रहरीको आइजिपी चाहिँ पृथ्वी शमशेर जबरा हुनुहुन्थ्यो, लगायतका हाम्रो त्यहाँको सांसदहरू रामबहादुर गुरुङ, हरिभक्त अधिकारी उहाँहरू जानुभएको थियो। अनि अब बेसरबाट चाहिँ अब सुरक्षा फौज चाहिँ आएको थियो होइन, त्यहाँ चाहिँ ठुलो जस्ता तस्तै थियो होइन।
भोलिपल्टसम्म लास जस्ताको तस्तै थियो।
अनि उहाँहरू आएपछि त्यसलाई फुकाउने कामहरू चाहिँ गरियो होइन बल्ल। अनि त्यसपछि चाहिँ लगेर दाह संस्कार त्यसपछि पछि गरे हो। त्यो हाम्रो चाहिँ त्यो पोस्टमार्टम पनि हामीले माग गरेको, तर उहाँले गरिदिनु भएन होइन, प्रहरीले त्यो गरेन होइन। हामीसँग त्यस्तो मुचुल्का मात्रै छ, त्यो कुरा चाहिँ गर्न पर्ने थियो तर गरिएन, गर्न पर्दैन भनियो, त्यो कुरा पनि भयो।
ए मुचुल्का पर्दैन भन्ने कुरा भयो।
मुचुल्का चाहिँ भयो, पोस्टमार्टम चाहिँ भएन होइन, त्यो चाहिँ गरिएन।
ए पोस्टमार्टम चाहिँ पर्दैन भन्ने कुरा।
अनि त्यहाँदेखि नै अब यो चाहिँ अनायास घटना भयो हाम्रो परिवारको लागि। मेरो बुवालाई पनि अब तिमी नबस्छ गाउँमा भन्ने कुरा त्यहाँ चाहिँ सुझावहरू दिएका थिए। अब मैले त आफ्नो काम गरेर खाएको छु, मेरो बुवा फेरि एकदम चाहिँ 1.5 वर्षमा चाहिँ बुवा बित्नु भएको होइन, 8 वर्षमा आमाले पनि छोडेर जानुभएको, अनि त्यस्तो टुरो भएर 11 वर्षमा बिहा गर्नुभएको होइन। मेरो आमा चाहिँ बुवाभन्दा 2 वर्ष जेठो पनि हुन्थ्यो होइन। अलिक घर सम्हाल्ने मान्छे अलिकति एजेड भयो भने चाहिँ सहिलो होला भनेर त्यसरी बिहा गरेर त्यसरी टुरैबाट त्यसरी चाहिँ सङ्घर्ष गर्दै आउनु भएको होइन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो काम गरेर खाने, परिश्रम गर्ने त्यो ढङ्गको बुवा हुनुहुन्थ्यो। भनेपछि चाहिँ उहाँ त्यसरी चाहिँ स्कुललाई नै फोकस गरेर त्यसरी चाहिँ गाउँमै बस्नुभयो, छोड्नु भएन, विस्थापित हुनु भएन। र चाहिँ अब तर माओवादीहरूले चाहिँ चन्दा चाहिँ उहाँहरूले माग्नु भएको थियो होइन भन्ने स्कुलमा
हत्या गर्नुको कारण चाहिँ नि चन्दा मागिएको थियो।
चन्दा, स्कुलमा आएर चन्दा चाहिँ सबै शिक्षकहरूको जम्मा गरेर दिनु भनेर भनिएको थियो अरे होइन।
ए पहिले चिठी पत्र काटिएको थियो।
स्कुलमै आएर आदेश दिएको थियो अरे होइन, त्यो कुरा छ। त्यसपछि गएर चाहिँ अब स्कुलमा सल्लाह हुँदाखेरि चाहिँ नदिने भन्ने सल्लाह भएछ होइन। भएपछि अनि अब सप्तमीको दिन 58 सालको दसैँको सप्तमीको दिन चाहिँ माओवादीहरू हाम्रै घरमा आए। घरमा आएर चाहिँ पैसा मागे। मागेपछि चाहिँ बुवाले चाहिँ नदिने सल्लाह भएको छ भन्ने कुरा।
मतलब हत्या हिंसामा उद्यत भएका व्यक्तिहरूलाई हामी चन्दा दिँदैनौँ भन्ने कुरा भयो।
बुवाले चाहिँ अब यो मान्छे मारेर मेरो सहमति छैन, त्यसै मान्छे मारेर म पैसा दिन सक्दिनँ भन्ने उहाँले भन्नुभयो होइन।
ए हत्या गर्ने हातलाई चन्दा दिँदैन।
हजुर त्यो कुरा चाहिँ बुवाले क्लियरली त्यो कुरा भनेपछि चाहिँ उनीहरूलाई चाहिँ अब त्यसपछि चाहिँ अब तँ फटाहा रहेछ, तँलाई तैँले भोग्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ थ्रेट दिएर त्यहाँबाट चाहिँ निस्किएँ होइन भन्ने कुरा चाहिँ पछि म त्यतिखेर काठमाडौँमा थिएँ, पछि गएपछि मैले थाहा पाएँ त्यो कुराहरू होइन।
ए
अनि पछि चाहिँ त्यो घटना चाहिँ त्यसरी चाहिँ।
परिवारमा कतिजना तपाईँहरू, छोरा कति छोरी कति?
अब म चाहिँ जेठो छोरा हो, मेरो भाइ चाहिँ एकजना, दुईजना बहिनीहरू।
दुईजना बहिनीहरू।
हजुर, आमा पनि हुनुहुन्छ,
आमा हुनुहुन्छ? आमा राम्रै छ स्वास्थ्य?
आमा ठिकै हुनुहुन्छ, अलि बिरामी हुनुहुन्छ, औषधि अलि सँगै हुनुहुन्छ हामी।
ठिकै, यतै हुनुहुन्छ, यतै सँगै हुनुहुन्छ।
हजुर।
दोरा डाँडामा अहिले चाहिँ को छ के छ त्यतातिर स्थिति अवस्था तपाईँको घर?
अब अहिले त अब यो अब द्वन्द्व गरेर हामी के के नै परिवर्तन ल्यायो भनेर माओवादीले दाबी गर्छ होइन। मैले परिवर्तन कहाँनिर अब म देख्दिनँ होइन। अलिकति अब यो समावेशीकरणको केही कुराहरू प्रगति त भएको होला होइन, तर चाहिँ साँच्चीकै अलि
चेतनाको स्तरमा विकास भयो होला के होला,
केही त्यो होला, त्यो त ग्रेजुअली हुँदै जाने कुराहरू पनि त्यो हो होइन।
कसरी रोकेर पनि रोकिन्न नि।
त्यो रोकिने कुरा पनि थिएन होइन। अब अर्को चाहिँ अब गाउँघर चाहिँ अलिकति अब विकासको क्रममा गाउँघरमा बढ्दै गएको थियो होइन, त्यो कुराहरू थियो, त्यो कुरा थियो।
बाटोघाटो बन्यो गऱ्यो, डोजरी विकास त भयो।
तर अहिले चाहिँ के भयो भन्दाखेरि मान्छे कोही पनि छैन गाउँमा हेर्नु, विस्थापन त्यही बेला सुरु भएको विस्थापन र अब 20 वर्ष भयो गणतन्त्र आएको झन्डै होइन, अब 15 वर्ष कति भयो त्यो पछि त अब त्यसले त अब जनतालाई चाहिँ जीविकोपार्जनमा के चाहिँ परिवर्तन ल्यायो त भन्दाखेरि गाउँघर पुरै खाली छन् हेर्नु होइन, पुरै चाहिँ बाँझो छ, घरहरू चाहिँ घरहरू ढलिसक्यो हेर्नु भनेपछि चाहिँ अब देशैको अवस्था त्यसो, अब हाम्रो पनि अवस्था त्यही हो।
पुरै खाली छ, कोही छैन, जम्मै चाहिँ बन्जर पल्टेको छ।
हामी त झन् द्वन्द्व बुवाको घटनापछि हामी विस्थापित भएको होइन, हाम्रो त पहिलेदेखि त्यो अवस्था थियो, भनेपछि अहिले त देशैभरिको अवस्था हेर्दाखेरि त्यही छ, हाम्रो पनि अवस्था त्यही नै हो।
ए त्यही नै छ। अब हामी विषयको चुरोमा प्रवेश गरौँ सुमनजी होइन।
हजुर,
यो एउटा चाहिँ घटनाको स्मरण हामी दुःखद रूपमा हामीले गऱ्यौँ। अब जुन अहिले चर्चा परिचर्चा छ निकै 3 दिन 4 दिनदेखि सबै टेलिभिजनहरूमा यस्तोमा उस्तोमा अधिवक्ता कोही पनि छुटेको छैन, मानवाधिकार कर्मी छुटेको छैन, पार्टीका नेताहरू छुटेका छैनन् होइन। ब्रेकथ्रु भयो, सहमति भयो, दुनियाँ हो हल्ला छ नि यो आएको छ। 23 वर्ष बित्यो, अब विस्तृत शान्ति सम्झौता भएको पनि 18-19 वर्ष बित्यो हो कि।
18 वर्ष भयो। हजुर
अब यो बिचमा धेरै कथा कहानी भयो। अब यो टिआरसी विधेयक पनि आयो, संशोधनको लागि चाहिँ नि संसदमा विचाराधीन छ, दुई दुई पटक आयोग बन्यो, पदावधि सिद्धियो, त्यो नि सबै निष्क्रिय अवस्थामा अहिले जुर्मुराउन खोजेको विषयवस्तुलाई तपाईँले कसरी अध्ययन
हजुर हजुर, यसलाई अब कुरो के छ भने अब अहिले चाहिँ अब सबै कुरा राम्रो भयो होइन, ब्रेक थ्रु सरले भन्नुभएको थियो त्यो कुरा पनि कुरा आइरहेछ होइन।
गर्नु?
अब हामी पनि चाहन्छौँ ब्रेक थ्रु साँच्चै के होस् क्या, त्यो बाहिर हल्ला हामीले त अब हामी त किन पीडा बोकेर द्वन्द्व पीडित भन्दा किन चाहिँ अब हाम्रो चाहिँ अरू केही क्षमतै नभए जस्तो होइन, हाम्रो चाहिँ पगरी नै त्यही हेर्नु अब होइन, हाम्रो पहिचानै त्यही हेर्नु अब त्यो त पीडा पनि हुन्छ त्यो कुराहरू देख्दाखेरि होइन, जसले पनि द्वन्द्व पीडित फलानु भन्छ नि होइन, भनेपछि अब आफ्नो पहिचान केही पनि नभए जस्तो, भनेपछि हामी त्योबाट मुक्त हुन चाहन्छौँ।
होस् नहोस् त कसले चाहेको छ र? बसिराख्नु सर।
भनेपछि साँच्चीकै ब्रेक थ्रु होस्, समाधानको हिसाबले होस्, यो हल्ला गर्ने मात्रै ढङ्गले नहोस् भन्ने हाम्रो कुराहरू हो होइन, त्यो चाहिँ नहोस्।
स्टन्टबाजी जस्तो नहोस्।
अब अहिले चाहिँ जुन यो चाहिँ तिन दलको जुन एउटा कार्यदल बनाएको थियो त्यसले चाहिँ सहमति गरेको कुरा चाहिँ आएको छ होइन।
सहमति।
त्यो ठ्याक्कै डकुमेन्ट चाहिँ के हो त्यो त हामी हेर्न पाएको छैन, देखाएको छैन त्यो कुराहरू। अनि अब उहाँले चाहिँ धेरै यसमा चाहिँ अब धेरै पटक चाहिँ उहाँले छलफल पनि गर्नुभयो होइन। अनि हामीले चाहिँ त अब 68 सालमै यो चाहिँ लडाकुहरूको चाहिँ समाधान भएपछि चाहिँ त्यति बेला चाहिँ के अरे हाम्रो नारायण श्रेष्ठ उहाँ चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले नेपाल शान्ति प्रक्रिया टुङ्गो पुग्यो भनेर उहाँले बोल्नु भएको थियो क्या होइन, 68मै उहाँले बोल्नु भएको थियो, उहाँ चाहिँ त्यो हामीसँग रेकर्ड पनि छैन, त्यो कुरा पनि गर्नुभएको थियो भनेर उहाँले त्यति बेला भन्नुभएको थियो।
ए 68मै भनिदिनु भएको थियो? ए टुङ्गोमा पुगिसक्यो भन्नुभयो।
भनेपछि उहाँको दिमागमा चाहिँ यो द्वन्द्व पीडितहरूको पीडा चाहिँ अब सम्बोधन गर्ने कुरा चाहिँ उहाँको दिमागमा रहन्छ होइन। हामी त्यो कुरा के के होइन, किनभने लडाकुले त प्रेसर गर्ने भयो, उनीहरू त फोर्स भयो, भनेपछि पीडित भनेको त निरीह भयो, यिनीहरू त के गर्छन् यिनीहरू त होइन, हो यिनीहरू त रोइ कराई गर्ने हो होइन, यिनीहरू हामी दिने पनि केही पनि होइनन्, यिनीहरूको कुरा त किन सुन्नु पऱ्यो भन्ने खालको चाहिँ सोच चाहिँ राज्यमा सुरुदेखि नै देखियो होइन।
ए यो द्वन्द्व पीडित त केही कुरो होइन भन्ने किसिमको फोर्स। यो त व्यक्ति व्यक्ति भयो, कहीँ चाहिँ यसो भए आफ्नो कथा गाथा भन्ने मात्रै हो। ए
नत्र भने चाहिँ अब शान्तिसम्म त अब चाहिँ 63मा आयो भनेपछि अब 60 दिनभित्र हत्या गरिएका र बेपत्ता पारेका व्यक्तिको चाहिँ अब सार्वजनिक गर्ने भनेर उहाँले कमिट गर्नुभएको छ बाबा होइन। अनि त्यो लेखेको चाहिँ उहाँले पालन गर्नु पर्यो कि नपर्ने होइन, जे गरे पनि पाइन्छ, त्यसलाई लात हान्न पाइन्छ कि चाहिँ कि त्यसलाई च्यात्न पऱ्यो उहाँहरूले होइन। अनि 6 महिनाभित्र आयोग गठन गर्ने कुरा चाहिँ उहाँले आफैले भन्नुभएको थियो होइन, त्यो कुराहरू थियो। भनेपछि आयोग आफैले ढिला गर्नुभयो, 9 वर्ष उहाँले लगाउनु भयो, त्यो लगाऊ हामीले हो त, हामीले त होइन नि त होइन र, त्यो कुरा होइन।
आएको त 9 वर्ष लाग्यो।
उहाँको जाल दियो त्यसमा चाहिँ चलखेल के के हो त्यो कुरा पनि देखियो। अनि अब बल्ल बल्ल आएको विधेयक पनि पहिला पुरै माफी दिने ढङ्गले उहाँले ल्याउनु भएको थियो होइन, जे गरे पनि हुन्छ उहाँको सोच त्यस्तो त्यस्तो पनि हामी देखियो।
पीडित मैत्री थिएन
पटक्कै थिएन नि। झन् त 65मा ल्याएको त अब के अरे अब सुरक्षा निकायले गरेको चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ गरेको माफी दिने, अब माओवादी चाहिँ परिवर्तनको लागि चाहिँ गरेको भने पुरै माफी दिने, जिरो त्यहाँ त्यस्तो त्यस्तो सुरुमा त्यस्तो थियो अब।
गरेको भन्ने। ए 65मा त त्यस्तो पो थियो।
अनि त्यो बिल चाहिँ यो रेडिसन होटलमा चाहिँ त्यसलाई सार्वजनिक गरिएको थियो त्यति बेला होइन।
ए
त्यो दिन चाहिँ हामीले शान्ति मन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँलाई हामीले भेट्ने चाहिँ टाइम मागेका थियौँ।
प्रधानमन्त्री को थियो? प्रचण्ड नै हुनुहुन्थ्यो कि?
अब प्रधानमन्त्री चाहिँ को थियो मैले बिर्सेँ, तर शान्ति मन्त्री चाहिँ सायद गिरिजाप्रसाद जस्तो लागेको छ होइन, मलाई ठ्याक्कै त अहिले मलाई याद भएन, तर शान्ति मन्त्री चाहिँ रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो होइन।
रामचन्द्र पौडेल।
अनि उहाँलाई हामीले भेट्ने चाहिँ त्यति टाइम मागेको थियौँ। भनेपछि त्यति बेला छात्रवृत्ति पहिला दिएको काटिएको थियो कि होइन, द्वन्द्व पीडितहरूलाई दिएको। अनि उहाँले चाहिँ तिमीहरू त्यहाँ किन आएनौ भनेर उहाँले हामीलाई भन्नुभयो कि होइन। पहिला चाहिँ त्यो विधेयक सार्वजनिक गर्ने कुरा थियो, रेडिसन होटलमा थियो, अनि हामीलाई खबरै थिएन, हामी कहाँबाट आउने, हामीलाई थाहै थिएन भन्ने कुराहरू भयो।
कताबाट आउनु?
अनि त्यसले गर्दाखेरि त्यहाँ त्यस्तो आयो। अनि पछि चाहिँ त्यसमा चाहिँ अझ छलफल हुँदै गयो होइन, संसदमा त्यो कुरा हुँदै गएपछि चाहिँ अलिकति वर्केबल त हुँदै जाँदै थियो कि। अनि संविधान सभा विघटन भएपछि त फेरि अब बाबुराम भट्टराईले चाहिँ मैले पीडितलाई चाहिँ न्याय दिन त्याग गरेँ भनेर उहाँले चाहिँ त्यो भ्रम पनि छर्नुभयो। अनि उहाँले चाहिँ माफी दिने चाहिँ विधेयक अध्यादेश जारी गर्नुभयो होइन, 59 सालको चैतमा, 69 है, सरी 69मा।
ए 59 चैतमा, ए 69 चैतमा
अनि अब त्यसले त पीडितलाई न्याय दिनुवाला थिएन, हामी फेरि मुद्दामा गयौँ, मुद्दा अध्यादेशबाट आयो, अब चैतको 12 गते आयो होइन।
ए अध्यादेशबाट आयो
त्यसपछि गएर हामीले मुद्दा हाल्यौँ, मुद्दा हालेपछि त्यो अध्यादेश कार्यान्वयन चाहिँ रोकियो होइन, अध्यादेशले चाहिँ अन्तरिम आदेशै दियो, त्यसलाई रोक भन्यो होइन। त्यसपछि चाहिँ फैसला आयो, 70 सालको पुसको 14 गते फैसला आयो, सर्वोच्चको आयो।
सर्वोच्चको।
अनि त्यसपछि चाहिँ अब एउटा कार्यदल पनि सरकारले बनायो, त्यसमा कार्यदल म पनि थिएँ। अनि कार्यदलले बनाएको दिएको रिपोर्ट चाहिँ उहाँले कामलाई फाल्नु थाहा आएन, उहाँलाई त्यो कुरो मन परेन होइन, त्यस्तो भयो। अनि पछि चाहिँ अब फेरि 71 सालमा चाहिँ अब अर्को संसदले चाहिँ नयाँ ऐन ल्यायो होइन। त्यो ऐन चाहिँ कस्तो आयो भन्दाखेरि सर्वोच्चले खारेज गरेको प्रावधान हुबहु फेरि त्यही राखियो कि
ए सर्वोच्चले जुन कुरा खारेज गर्नु यो भनेर भन्यो, फेरि त्यसैलाई जगाइयो।
अध्यादेशमा खारेज गरेको प्रावधान हुबहु फेरि ऐनमा पनि राखियो होइन, विधेयकमा राखियो। हामी त्यसलाई त्यसो नगर, फेरि मुद्दा हामी जान चाहँदैनौँ हामीले भनेर चाहिँ त्यति बेला हामी सबैलाई भन्यौँ, त्यो हाम्रो कुरो सुनिएन।
भन्नाले के खारेज गर्नु सर्वोच्चले भनेको थियो, फेरि त्यसैलाई के राखे विशेष गरी?
जस्तो यो चाहिँ के अरे अब यो त्यति बेला के थियो भने अब पीडितको सहमति असहमति जे जे भए पनि पीडितले नमाने पनि आयोगले चाहिँ के गर्ने भन्दाखेरि मिलेमिलाप गर्नलाई सिफारिस गर्न पाउने, पीडितलाई बाध्य पार्ने होइन, मिलेमिलाप गर भन्न, पीडक चाहिँ बलिया, पीडित चाहिँ निरीह हेर्नु होइन, भनेपछि पीडितलाई
ए पीडितलाई बाध्य भएन, पीडितलाई एकचोटि सोध्ने, अब उनले माने पनि नमाने पनि
माने पनि नमाने पनि सोध्नुको के अर्थ भयो र होइन, चित्त उसको चित्त बोल्नु परेको त्यहाँ कोही पनि छैन भनेपछि पीडकलाई देखाएर अगाडि राख्ने, फोटो खिच्ने, सही गराउने, त्यो सकियो होइन। उहाँले खोजेको त्यही थियो, त्यस्तो थियो।
ए त्यस्तो किसिमको थियो।
नभए पनि पीडितले मान्दिनँ मान्दिनँ भने पनि उसलाई चाहिँ माफी हुने खालको त्यहाँ चाहिँ थियो होइन। त्यसै गरी अर्को के थियो भन्दाखेरि अब यो महाधिवक्तालाई चाहिँ यो आयोगले चाहिँ पहिला चाहिँ मन्त्रालयलाई सिफारिस गर्ने मुद्दा चलाउनुको लागि, अनि फेरि मन्त्रालय फेरि त्यसमा चाहिँ हेर्ने, आफ्ना चाहिँ को को छन् जोगाउनु पनि त्यसलाई चाहिँ जोगाएर फेरि चाहिँ उसले फेरि अब त्यसलाई काटछाँट गरेर फेरि चाहिँ महाधिवक्तालाई सिफारिस गर्ने, त्यो प्रावधान थियो होइन।
ए जोगाउने बचाउनलाई बचाएर त्यसपछि
त्यो खारेज भइसकेर फेरि त्यही पनि त्यहाँ राखियो त्यो पनि गरियो। त्यो दुईवटा प्रावधान त सर्वोच्चले खारेजै गरिदिएको थियो होइन। अनि अरू पनि जस्तो के अरे यो आयोग पनि होइन, द्वन्द्वकालमा सम्म नभएका व्यक्तिहरू राखेर चाहिँ त्यसरी गर्नु, पीडितलाई पर्याप्त परिपूरण दिनु भन्ने लगायतका चाहिँ लैङ्गिक मात्रै कुराहरू चाहिँ त्यहाँ चाहिँ त्यो पनि राखिएको कुराहरू चाहिँ थियो। त्यसपछि त्यो सबै कुराहरू चाहिँ व्यवस्था नगरी वास्ता नगरिकन फेरि चाहिँ त्यही प्रावधान राखियो। त्यसले गर्दाखेरि हामी फेरि चाहिँ 71 सालको जेठको 20 गते हामी चाहिँ फेरि हामी मुद्दा हाल्न गयौँ।
फेरि जानुभयो सर्वोच्च।
अनि असारको 2 गते सरकारले चाहिँ सिफारिस समिति बनायो। अनि 71 सालको माघको 26 गते दुईवटा आयोग बनाइयो, राजनीतिक भाग बनाइयो। त्यो कुराहरू सबैलाई थाहा छ।
ए दुईवटा आयोग सत्य निरूपण मेलमिलाप र बेपत्ता छानबिन।
यो चाहिँ कहाँ हो, दुईवटा आयोग बनाइयो, यो चाहिँ काङ्ग्रेसको, यो चाहिँ एमालेको, यो चाहिँ माओवादीको, तर मिडियाले छरपष्टै पारे होइन। त्यो कुरा पनि त्यो पनि भयो। अनि पछि गएर फागुन 14 गते अदालत फैसला आयो। भनेपछि अब दलका मान्छे त्यहाँ गए पनि त्यहाँ गएपछि चाहिँ दलको हेर चाहिँ छोड, साँच्चीकै आयोगको जिम्मेवारीको त्यो अनुसारले काम गरेर हामीले उहाँलाई भनेको होइन। तिम्रो पनि हाम्रो ट्रस्ट छैन, हामी तै पनि टेस्ट गर्न चाहन्छौँ भनेर हामीले भन्यौँ। तर 10 वर्ष अहिले चाहिँ आयोग भयो होइन।
10 सत्य निरूपण मेलमिलाप आयोगको पहिलो नेतृत्व चाहिँ कसले गर्यो? सूर्यकिरण
सूर्य किरण गुरुङ हुनुहुन्थ्यो यता टिआरसीमा, उतापट्टि चाहिँ लोकेन्द्र मल्लिक
थिए बेपत्ता छानबिनमा।
हजुर उहाँ उता हुनुहुन्थ्यो। फेरि अब 4-5 वर्ष उहाँले चाहिँ त्यत्तिकै समय बिताउनु भयो होइन। पीडितको झन् पीडा चाहिँ उस्ता उस्तै रह्यो, झन् चाहिँ अविश्वास बढ्दै गयो। अनि फेरि चाहिँ हामीले चाहिँ अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो चाहिँ अब हामी क्रिटिकल्ली इङ्गेज आयोगसँग हुने भनेर हामी त्यसरी चाहिँ निर्णय गऱ्यौँ होइन।
मुद्दा दर्ता चाहिँ गर्नुभयो निवेदन।
किनभने अब भोलि गएर कमसेकम राज्यको निकाय हो, उसले काम नगरे पनि एउटा दर्ज त गरिराखौँ न, भोलि गएर त्यो काम लाग्छ होइन, एउटा पहिचान पनि हुन्छ भन्ने ढङ्गले हामी त्यो ढङ्गले चाहिँ त्यतिसम्म त गरौँ भनेर गरेको। अब उजुरी छानबिन गर्ने काम त उहाँहरूको हो नि त, उजुरी आएपछि होइन त्यो छानबिन गर्नुपर्ने ठाउँमा चाहिँ उहाँले चाहिँ अब उजुरी छानबिन गऱ्यो भने त अब पीडकको बयान लिनु पऱ्यो, प्रमाण खोज्नु पऱ्यो, भनेपछि अब आफ्नो नेता फेरि रिसाउला भन्ने कुरा उहाँको त्यो पिर भयो। भनेपछि अब प्रमाण पनि साक्षी पनि पीडितलाई नै तैँले भनेर
त्यस्ता उजुरी त 63,000 उजुरीहरू दर्ता छन् नि यहाँ होइन?
छन् अझै कति छुटे छन्,
बेपत्ता छानबिनमा 2-3 हजार कति छ, 3200 समथिङ छ,
त्यहाँ 3200 समथिङ छन् बेपत्ता छानबिन आयोगमा चाहिँ, यता चाहिँ 64,000 समथिङ चाहिँ छन्।
64,000 छ।
हजुर
त्यसपछि त्यो आयोगपछि 76मा फेरि अर्को आयोग गठन भयो,
हो। पछि फेरि अब यतापट्टि हाम्रो भट्ट सर जानुभयो होइन, गणेश भट्ट जानुभयो, उतापट्टि चाहिँ युवराज सुवेदी जानुभयो होइन बेपत्ता छानबिन आयोगमा।
गणेश दत्त भट्ट।
उहाँको नेतृत्वमा दुईवटा आयोग बने। अनि उहाँहरूले पनि केही पनि गर्नु भएन, गर्न सक्नु भएन सर।
यी आयोगका पदाधिकारीहरूले काम गर्न नसक्नुको कारण के थियो?
अब अब पहिलो कुरो त अब यो विषयमा उहाँ नयाँ मान्छे होइन, अब यो विषयको विज्ञ उहाँहरू होइन होइन, अलिअलि उहाँलाई थाहा होला तर विज्ञ होइन होइन।
होइन।
अब फेरि अब ठ्याक्कै विज्ञ हुनुपर्छ भन्ने पनि हाम्रो त्यो पनि होइन होइन। तर चाहिँ अलिकति त्यो विषयमा चाहिँ अलिकति अब उहाँको कमिटमेन्ट त्यति देखिएन कि होइन। कमिटमेन्ट चाहिँ साँच्चीकै म यसलाई गर्न आएको है भन्ने खालको चाहिँ उहाँको कमिटमेन्ट गर्छु भन्ने त्यो चाहिँ अब त्यो चाहिँ देखियो।
त्यो जाहिर खाने जस्तो मात्रै भयो।
भनेपछि त्यहाँ जाने यसो अब टाइम समय बिताउने होइन, यसो अब सेवा सुविधा पनि पाइनु भइहाल्यो, अब पीडितको बेला जेसुकै होस् भन्ने खालको चाहिँ अब साँच्चीकै चाहिँ उहाँको कमिटमेन्ट, वर्क प्लान, भिजन त्यो चाहिँ देखिएन। अनि अब पीडितसँग काम गर्नुहुन्छ, अब पीडितलाई परामर्श केही पनि नगर्ने अनि पीडित केन्द्रित कार्यप्रणाली उहाँले बनाउने त्यस्तो पनि देखियो। भनेपछि पीडितको चाहिँ सहकारी विश्वास गर्ने यो प्रक्रिया अगाडि बढ्दैन भन्ने कुरा पनि उहाँले बुझ्नु भएन होइन, आफै ढङ्गले चाहिँ अगाडि बढ्न खोज्नुभयो। अनि त्यसले गर्दाखेरि अर्को फेरि उहाँलाई चाहिँ अब नगर भन्ने पनि कता कता इसारा थियो के थियो, उहाँलाई चाहेको भए त केही न केही त हुन्थ्यो नि त, सबै कुरो त हुँदैन थियो होइन, त्यो कुरा हामी मान्छौँ।
केही न केही हुन्थ्यो।
तर चाहिँ अब कमसेकम 5वटा उजुरी त उहाँले छानबिन गर्न सक्नुहुन्थ्यो होला नि त, एउटा पनि किन भएन क्या 10 वर्षमा एउटा पनि उजुरी नहुनुको कारण चाहिँ के हो त?
अब यो ऐनको कुरा लामो एउटा कथा पनि सरले बताउनु भयो, 65देखि सुरु भएको कुरा हो होइन। 69मा भयो, 71मा भयो, त्यसपछि फेरि 76 गयो, सिफारिस समिति बन्यो, आयोग बन्यो, आयोगले पनि केही काम भएन, मुद्दा लिने उजुरी लिने मात्रै कुरा भयो। तर अलिअलि छानबिन चाहिँ नि अनुसन्धान गर्नुभयो कि के गर्नुभयो, 4-5 हजार गर्नुभयो क्यारे होइन, त्यसभन्दा अगाडि भएन। अनि त्यसपछि सत्यनिरूपण टिआरसी विधेयक 2 वर्षदेखि संसदमा विचाराधीन छ समितिमा।
हजुर
अहिले आएर चाहिँ नि कमसेकम यी संशोधन यसरी गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि एकमत भएको अवस्थामा 4वटा बुँदा त्यहाँ प्रस्ताव गरिएको कुरा छ होइन।
हजुर हो
त्यो 4 बुँदामा सरहरूले यसो अध्ययन गर्दा त्यो चाहिँ निष्कर्षमा पुर्याउने देख्नुहुन्छ कि कस्तो देख्नु?
हजुर हजुर। अब यो चाहिँ जुन यो अब गोविन्द बन्दी मन्त्री भएपछि चाहिँ यो परामर्शको कुरा सुरु भयो होइन।
गोविन्द भन्नु।
परामर्शमा हामीले पनि सरकारलाई सहयोग गऱ्यौँ, सरकार इमान्दार छ भने हामी चाहिँ सहयोग गर्न तयार छौँ होइन। सरकार जब बेइमान गर्छ हामी विरोध गर्न बाध्य छौँ, हाम्रो अहिलेसम्म गरेको त्यही नै हो। भनेपछि हामी परामर्शमा गयो, ड्राफ्टिङ पनि सँगै मिलेर गरौँ न अनि हामीले प्रस्ताव गऱ्यौँ, तर उहाँले चाहिँ लुकेर गर्नुभयो होइन। अनि पछि चाहिँ उहाँहरूले ल्याएको कतिपय प्रावधानमा चाहिँ हामीलाई एकदमै आपत्ति भयो, कतिपय उहाँ राम्रो कुरा पनि ल्याउनु भयो, राम्रो ल्याएको हामी राम्रै पनि भन्छौँ किन, हामीलाई चाहिँ समाधान चाहिएको छ त्यो कुरा छ। अनि पछि चाहिँ अब त्यो विधेयक चाहिँ अब मानवाधिकार समिति त्यति बेला पनि गएको थियो, अनि त्यति बेला पनि त्यसलाई चाहिँ परिमार्जन सबै तत्काल पारित गरौँ भनेर हामीले भनेका थियौँ, त्यो कुरा सुनवाई भएन, शीर्ष नेताहरूले चाहनु भएन होइन उहाँहरूले होइन, अनि त्यो कुरा भएन। अनि चुनाव भयो, अर्को संसद आयो, आएपछि चाहिँ अर्को विधेयक चाहिँ केही कुराहरू परिवर्तन गरेर त्यो टेबल गरियो। अनि अब यो जुन 4वटा बुँदा छ, 4वटा बुँदा मात्रै होइन कि, अलिकति यो मिडियामा पनि के आयो भन्दाखेरि उहाँले 4वटा बुँदा आफ्नो ढङ्गले ल्याउनु भयो होइन, त्यो हामीसँग सोधेर हाम्रो पनि कुरा त्यहाँ चाहिँ ठ्याक्कै उहाँले ल्याएको त होइन नि त होइन र। भनेपछि अब 4वटा बुँदा चाहिँ आएको कुरामा चाहिँ जस्तो अब अपराधको वर्गीकरणको जुन कुराहरू छ नि त परिभाषा होइन, त्यो कुरामा चाहिँ अब यो हजुर जस्तो अब त्यहाँ चाहिँ अङ्गभङ्ग पार्ने र यो के अरे अपाङ्ग बनाउनलाई पनि सामान्यमा राखिएको छ त्यो कुरा हजुर हजुर।
तपाईँहरूको परिभाषा मानवाधिकारको उल्लङ्घन, आर्बिट्रेरी किलिङ भन्छ नि, स्वेच्छापूर्वक गरिएको हत्या,
अनि अब हत्यालाई पनि फेरि सामान्यमा राखिएको छ, यो हत्यालाई चाहिँ गम्भीर सबै हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो अडान हो होइन। अहिले चाहिँ गम्भीर उल्लङ्घन हो भनेपछि अब त्यो पनि हत्या र गम्भीर नगम्भीर त्यस्तो त हुँदैन भन्ने कुरा हाम्रो हो, त्यो कुरा सुनवाई भएको छैन।
मानवाधिकारको गम्भीर उल्लङ्घन। अहिले त्यसमा के भयो त्यो
अहिले आएर चाहिँ आइबिआर किलिङ राखेर चाहिँ गम्भीरमा चाहिँ त्यसरी राखिएको कुरा चाहिँ छ होइन। मनसाय
मानवाधिकारको उल्लङ्घन मात्रै भनेको छ क्यारे अहिले?
उल्लङ्घनमा चाहिँ हत्या राखेको छ होइन, गम्भीर उल्लङ्घनमा चाहिँ मनसायपूर्वक वा स्वेच्छा रूपमा गरिएको हत्या राख्ने भनेर सहमति भएको भन्ने कुरा चाहिँ आएको छ होइन। तर हत्या पनि दुई थरी भयो अब त्यहाँ त विभेद भयो। अनि अब अर्को चाहिँ अङ्गभङ्ग पारेर व्यापार के अरे यो चाहिँ के अरे अपाङ्ग बनाउने कुरा पनि त्यो सामान्यमा राखिएको छ, त्यो कुरा त गम्भीर आउनुपर्ने कुराहरू चाहिँ छ। अब अर्को कुरा चाहिँ यो चाहिँ द्वन्द्व प्रभावितहरूको कुराहरू चाहिँ सुरक्षा निकायका पीडितहरू, त्यसै गरेर हिजोको अहिलेको लडाकुहरूको उनीहरूलाई त्यो गर्ने भनिएको छ होइन।
निकायदेखि लिएर उनीहरू सबैलाई द्वन्द्व पीडित भन्ने।
अब राज्यले चाहिँ अब सबै जो पीडामा परेका छ सबैको पीडा समाधान गर्ने राज्यको दायित्व हो होइन, त्यो कुरा हामी मान्छौँ होइन। तर चाहिँ यो सिभिलियन र कम्ब्याटेन्टलाई चाहिँ नमिसाइयोस् भन्ने हाम्रो चाहिँ उहाँलाई अनुरोध छैन। उहाँलाई चाहिँ छुट्टै नीति उहाँलाई छुट्टै नीति बनाउनु पर्ने कुरा, छुट्टै छुट्टै समाधान त्यसलाई अलिक फोकस भयो, त्यसलाई काम गर्नुपर्ने कुराहरू होला, यसलाई एउटा मिसाइ
ए तपाईँहरूको त्यो भनाइ छ। सिभिलियन र लडाकु, माओवादी लडाकुहरूलाई अलग
हो यसलाई समाधान चाहिँ सबैको गरौँ,
तर छुट्टै प्रकारले
तर चाहिँ यसलाई चाहिँ भिन्न भिन्न ढङ्गले चाहिँ यसलाई डिल गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ सोच।
त्यो कुरा चाहिँ यसमा परेको छैन क्यारे,
त्यो कुरा चाहिँ उहाँले चाहिँ अब सबै यहीँ सहमत भएको कुरा आएको छ क्या, त्यो कुरा चाहिँ ठ्याक्कै यो भन्ने हामीले बुझेको छैन होइन, अनि त्यो कुरा देखिएको छैन।
ठ्याक्कै त्यो देख्न पाइएको छैन।
तर समाधान गर्नुहोस्, तर चाहिँ यसलाई चाहिँ मिसाएर नगर्नुहोस् भन्ने हाम्रो कुरा हो। अब अर्को तेस्रो कुरा चाहिँ अब पीडितको चाहिँ सहमति नभएमा चाहिँ होइन, अनि त्यसको समाधान कसरी खोज्ने भन्ने कुरा चाहिँ त्यो थियो।
हो, धेरै महत्त्वपूर्ण कुरा यो छ।
अनि उहाँले चाहिँ कहाँ मुद्दा हाल्न जाने दिन त्यसो त मिल्दैन भन्ने कुरा चाहिँ पहिला कुराहरू चाहिँ त्यो नमिलेको कुरा चाहिँ थियो। अहिले आएर चाहिँ अब पीडितलाई चाहिँ अदालत जान चाहिँ दिने, भन्ने सहमति भएको भन्ने कुरा आएको छ। त्यो चाहिँ हाम्रो माग चाहिँ त्यही नै थियो होइन।
मेलमिलापको लागि सबभन्दा पहिलो कुरा प्रस्ताव गर्ने, पीडित समक्ष प्रस्ताव लाने होइन। पीडित सहमत हुन नसकेको अवस्थामा
पीडित सन्तुष्ट भएन, खुसी भएन होइन, उसले चित्त बुझेन भने चाहिँ म अदालत जान्छु भन्ने कुरा हुन्छ भने उसले उसको जाने पाउने अधिकार चाहिँ हो।
कोर्टमा जान सक्ने, फौजदारी कानुन नै त्यहाँ चाहिँ प्रभावी हुने भन्ने कुरा त छ नि।
हजुर, त्यो कुरा चाहिँ हजुर, त्यो कुरा चाहिँ अहिले चाहिँ सहमति भएको भन्ने कुरा आएको छ होइन। त्यो चाहिँ हामी त्यसलाई हामी स्वागत गर्न चाहन्छौँ त्यो कुरा चाहिँ।
त्यसले त तपाईँलाई पनि कमसेकम अलिकति राहत दियो नि।
त्यो कुरा भयो। अब त्यो त हामी गम्भीर अपराध त्यो त लाग्ने कुरा हो, त्यो सामान्य अपराध त्यो कुरा हो होइन। गम्भीरमा चाहिँ त माफी बिना हुँदैन भने त्यो त भनिएको छ, तर भोलि गएर व्यवहारमा के हुन्छ त्यो त अब धेरै हेर्न बाँकी छ होइन। किनभने पीडित त अझै पनि त्रासमा छन्, हेर्नु उजुरी गरेकै भएर पीडित त अझै पनि त्रासमा छन्। पीडितले साँच्चीकै गएर आफ्नो त्यहाँ त्यो कुराहरू गएर आयोग समक्ष गएर अब आयुक्त पनि दलको चाहिँ कता कता जोडिएको हुने, आयुक्तलाई विश्वास गर्न पनि नसकिने एउटा कुरा
अब त्यो त्यही 5 सदस्यीय बनाउने नै होला आयोग त।
हिजो त्यही भयो होइन, हो त्यही नै हो। अनि अर्को भनेको चाहिँ अब फेरि पीडकहरूले धम्काउने त्यो कुरा पनि छ भनेपछि कति चाहिँ फ्रिली उसले कुरा गर्न सक्ला त्यो कुरा पनि आफ्नो ठाउँमा छ होइन। यस अर्को चौथो बुँदा भनेको चाहिँ घटी सजायको कुरा माग गर्ने कुरा जुन छ नि त होइन।
हो, यसलाई 25%मा झार्ने।
हजुर, कम्तीमा अब 25 भन्दा नघटिकन चाहिँ सजाय माग दाबी गर्न पाउने चाहिँ त्यो चाहिँ के अरे सिफारिस गर्ने कुरा आयो र मान्य देवताले त्यसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ आएको छ होइन। अब यसमा चाहिँ यो चाहिँ अब सजाय चाहिँ कति हुने भन्ने बारेमा चाहिँ यो मैले भन्न हुने कुरा पनि होइन होइन। अब दलको नेताले भन्ने हुने कुरा पनि यो होइन। अपराधको चाहिँ जस्तो गम्भीरता कति छ होइन, त्यो अनुसारले चाहिँ अब भोलि गएर चाहिँ त्यसमा चाहिँ अब भोलि आरोपित पीडकको त्यसमा सहकार्य कस्तो हुन्छ होइन, त्यसको आधारमा चाहिँ गएर चाहिँ अब त्यसको आधारमा भोलि गएर सजाय चाहिँ कम गर्ने घटी गर्ने त्यो कुरा चाहिँ अदालतको अधिकारको कुराहरू हो। यो भनेको विवादित विषय उहाँ अहिले जुन राख्नु भएको छ नि त, अनि त्यो चाहिँ विवादित विषय भोलि गएर यो मुद्दा पर्छ हेर्नु होइन, त्यो कुरा पनि हामी
अब ज्यान सजायमा 25 वर्ष कसैलाई सजाय हुने एउटा सिभिल कोर्टको थियो भनेदेखि 6 वर्ष त लगभग 6 6.5 वर्ष त प्रस्ताव गर्नै पाइयो।
सुनिरहेको छ होइन। हजुर, प्रस्ताव गर्ने कुरा त भयो, तर चाहिँ हाम्रो चाहिँ यो सजाय चाहिँ यति नै हुनुपर्छ, यति नै भए न्याय हुन्छ भन्ने कुरा होइन, प्रक्रिया चाहिँ स्वीकार्य हुनु पऱ्यो भन्ने कुरा हो होइन।
प्रक्रिया त 6 वर्षको लागि माग दाबी गरे पनि
अब अथवा 25 वर्ष भयो भने न्याय हुने, 6 वर्ष भयो नहुने त्यो पनि होइन कि होइन।
त्यो त न्यायालयमा गइसकेपछि न्यायाधीशहरूले
त्यो त अब जति ठहर्छ त्यो कुरा हामीले मान्ने कुराहरू चाहिँ हो होइन। तर चाहिँ प्रक्रियालाई चाहिँ हस्तक्षेप गर्ने काम चाहिँ सरकारले ऐन बनाएर चाहिँ अदालतले हस्तक्षेप नगरोस् होइन, भोलिको कुरा चाहिँ विवादित नहोस्, सुष्ठु ढङ्गले अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहना हो। तर त्यसले यो अपराधको चाहिँ के अरे यो चाहिँ गम्भीरता हेरेर सजाय हुने कुरामा चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न खोजेको
यो मुद्दाहरू हेर्नलाई पनि विशेष अदालत गठन गर्ने भन्ने छ क्या, त्यो छ।
त्यो चाहिँ त छ, त्यो चाहिँ त छुट्टै छ, तर त्यो चाहिँ त त्यहाँ राखिएको छ, तर त्यहाँ चाहिँ कस्ता मान्छे लगिन्छ त्यहाँ फेरि त्यो सेटिङ गरेर लाने होला होइन, त्यो कुरा पनि छ। भनेपछि त्यसलाई साँच्चीकै चाहिँ स्वायत्त ढङ्गले काम गर्न दिने खालको चाहिँ राम्रो मान्छे त्यहाँ लगिन्छ त, त्यो पनि प्रश्नहरू चाहिँ छ। जता पनि क्याप्चर गर्ने हाम्रो छ नि त होइन, न्यायालय पनि अब भगवान् नै त्यो कुरा पनि छ भनेपछि चाहिँ त्यसमा पनि आशंका चाहिँ छ। तर चाहिँ त्यो चाहिँ राम्रो चाहिँ ढङ्गले गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन। त्यसले गर्दा घडी सजायको सम्बन्धमा चाहिँ यो चाहिँ विवादित विषय उहाँले राख्नु भएको छ, यो नराखिकन चाहिँ जाम अदालतले अधिकार दिउँ भन्ने चाहिँ हाम्रो कुरा चाहिँ त्यसमा छ।
मैले अस्ति चाहिँ यसो चाहिँ हेर्दै गर्दा सुन्दै गर्दा एकजनाले यही विषयमा परामर्श, हिजो पनि म त्यहाँ व्यस्त थिएँ होइन, त्यो भन्दै हुनुहुन्थ्यो कि उहाँहरूलाई 25% कम गरेर 25% मात्रै राखेर प्रस्ताव गर्न पाउने भन्ने कसले दियो, कसले अधिकार दियो भन्ने कुरा पनि आएको थियो।
त्यो चाहिँ हो। अब अर्को चाहिँ अब समन्वय गर्यो, साँच्चैकै भोलि दसैँ प्रमाण ल्याउनलाई उसले चाहिँ प्रस्ताव सहयोग गर्यो, पश्चाताप गर्यो, पीडितलाई पनि उसले त्यहाँ परिपूर्ण दिन सहयोग गर्यो भने चाहिँ उसलाई त्यो कम गर्न सकिन्छ, त्यो चाहिँ अब त्यस्तो केही पनि छैन होइन। तर चाहिँ अब त्यो केही पनि गरेन भने चाहिँ उसलाई के हो त अनि अब होइन, त्यसको चाहिँ के हो त त्यो बारेमा पनि त्यहाँ कहीँ बोलिएको कुरा चाहिँ छैन होइन। यो चाहिँ चाँडो भन्दा यो उहाँहरूको कुराहरू भयो होइन, त्यो चाहिँ उहाँहरूले ल्याएको कुराहरू भयो।
अनि उसमा के भन्छ त नि,
अब त्योभन्दा अरू कुराहरू चाहिँ अब यो चाहिँ अब आयोग चाहिँ 10 वर्ष चाहिँ अहिले चाहिँ अवधि गठन भएको अवधि 10 वर्ष भयो नि त अहिले होइन।
10 वर्ष भयो
अनि अब उहाँहरू चाहिँ अब नेपालको शान्ति प्रक्रिया उत्कृष्ट भन्नुहुन्छ, फेरि कोलम्बिया उहाँहरू वर्षपछि जानुहुन्छ, अस्ति भर्खर पनि जानुभयो होइन।
गएर आउनु।
भनेपछि अब त्यहाँ चाहिँ 18 सालमा बनेको 2018मा बनेको आयोगले 4 वर्षमा त्यहाँ त लाखौँ मान्छे मारिहान्, 30,000 बेपत्ता भएन, त्यो आयोगले चाहिँ 4 वर्षमा रिपोर्ट दिन सक्ने होइन। अनि हाम्रो चाहिँ 10 वर्षमा अब 17,000 कति मारिया हो र, थोरै हो नेपालको त भनेर उहाँहरूले भन्नुहुन्छ होइन। भनेपछि उहाँहरूलाई थोरै भने हामीलाई त 100% हो नि त होइन। जसलाई पीडा भयो उसलाई त त्यो 100% हो, त्यसलाई अर्कोलाई थोरै भनेर त थोरै त हुँदैन। भनेपछि त्यसले गर्दाखेरि त्यो समाधान 10 वर्षको समाधान भएन नि त। भनेपछि अब
होइन, शान्ति प्रक्रिया सुरु भएको 19 वर्ष, आयोगै गठन भएर दुई दुईवटा आयोग गठन भएर काम गरेको सुरु गरेको 10 वर्षमा पनि उपाय केही भएन।
10 वर्ष भयो भनेपछि शान्तिको नाममा न्यायको नाममा द्वन्द्व पीडित झन् कति पीडित भएको, कति मान्छे उपचार नभएर मरिसके होइन, त्यो कुराहरू चाहिँ छ। भनेपछि चाहिँ अब यो चाहिँ अब के भयो भने अब यो चाहिँ अब सङ्क्रमणकालीन न्याय हो, यो फौजदारी होइन भनेर उहाँहरू आफै दलको नेता आफै भन्नुहुन्छ। तर उहाँहरूको फोकस भनेको खालि सजायमा मात्रै भयो क्या।
अब पीडितको चाहिँ भावना के हो, चाहना के हो, कसरी चाहिँ पीडित सन्तुष्ट हुन्छन्, अब त्यसको समग्र चारवटा पिलरमा त उहाँको ध्यान चाहिँ छैन होइन।
के चाहन्छन् होइन, कसरी सम्बोधन गर्ने,
यो प्रक्रियालाई साँच्चीकै ट्रस्ट बिल्डिङ गर्ने, सहकार्य गर्ने र सबै मिलेर अगाडि बढाउने कुरा उहाँको ध्यान छैन। भनेपछि खालि दण्ड सजाय कसरी घटाउने कसरी घटाउने उहाँको ध्यान त्यति मात्रै छ कि होइन। त्यो कुरा चाहिँ अलिकति मिलिरहेको छैन होइन। भनेपछि यो प्रक्रिया चाहिँ अब सिफारिस समिति भनेको 3.5 महिना भइसक्यो होइन। त्यो सिफारिस समिति चाहिँ उहाँले देखाउनलाई बनाउनु भयो।
भयो।
भनेपछि त्यो समिति किन बनाएको थियो, कामै नगरी देखाउनलाई चाहिँ त्यो कुराहरू
सिफारिस समिति त बनिसकेको छ, अब सिफारिस गर्ने होला नि त। अब कमसेकम कुरा मिलेपछि
त्यही त हामीले त अब फागुनमै उहाँलाई संशोधन गर् त्यतै उहाँले चाहेको भए हुन्थ्यो नि त, गर्नु भएन है।
अब समितिमा छ, समितिमा यो हुँदा यो संशोधन गर्ने भन्ने समितिले प्रस्ताव लगाएर सदनमा लैजान्छ। हाउसमा लैसकेपछि हाउसबाट पास पारित हुन्छ, तिनवटै नेताले सम्बोधन गर्ने त्यही दिन, त्यही दिन हाउसबाट पारित गर्ने भन्ने।
सम्बोधन गर्ने कुरा त हामीले पहिलेदेखि माग गरे, उहाँले माफी पनि माग्नुहोस् होइन, कमिटमेन्ट गर्नुहोस् भनेर हामीले धेरैपल्ट माग गरे हो।
ए संसदबाटै माफी माग्नुहोस्,
हो हामीले त सुरुमा माग्यो, अझ हामीले हामीले मागेको थियो।
ए मागेकै मागै हो त्यो, धेरै राम्रो, धेरै राम्रो हो त्यो कुरा।
हामी त राष्ट्रपति निवास एउटा कार्यक्रम आयोजना गरौँ न, एउटा माफी कार्यक्रम आयोजना गरौँ न, राष्ट्रपति पनि त्यहाँ माफी उहाँ पनि हुनुहुन्छ, सबैले चाहिँ एउटा नेसनल एक्सक्युज एउटा चाहिँ त्यहाँ गरौँ न होइन, सबै नेताहरू पनि टप नेता उहाँहरू पनि त्यहाँ बस्नुहोस्, त्यो गर्नुहोस् न। तपाईँको क्षमा याचना भयो, द्वन्द्व कारणले गर्दाखेरि नागरिक पर्न गएको पीडाप्रति हामी क्षमा चाहन्छौँ। अब यसरी हामी चाहिँ अब कमिट गर्न चाहन्छौँ।
क्षमा सभा भनौँ न, क्षमा सभा।
अब चाहिँ हिजो दायाँ बायाँ गर्दैनौँ, हामीले रियलाइज गऱ्यौँ, साँच्चीकै चाहिँ न्याय ढङ्गले अगाडि बढ्छ, तपाईँले कमिट गर्नुहोस् त्यहाँ गएर। अनि हामीले भने त्यसले अलिकति वातावरण बनाउँथ्यो होला, त्यो कुरा पनि अरू संसदमा कसो हुन्छ त्यो हेर्न बाँकी छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अब यो छनौट प्रक्रिया जुन छ नि यो चाहिँ धेरै महत्त्वपूर्ण छ। ऐन जति महत्त्वपूर्ण छ, साँच्चीकै चाहिँ काम गर्ने आयुक्तहरू चाहिँ त्यहाँ ल्याएर चाहिँ उहाँलाई कामको जिम्मा दिनु र स्वायत्त चाहिँ आयोग छ हजुर हो त्यहाँ चाहिँ अब हजुर एकदम यसमा चाहिँ कमिटेड मान्छेहरू, भिजन भएको, हिजो चाहिँ अब ह्युमन राइट यो सोसियल जस्टिसको कुराहरूमा एकदमै उहाँको भिजन काम गरेको अनुभव त्यो कुराहरू बुझेको होइन, राजनीति पनि बुझेको, त्यसो गरी न्याय पनि बुझेको, पीडा पनि बुझेको, द्वन्द्व पनि बुझेको होइन, त्यस्तो खाले मान्छेहरू चाहिँ त्यहाँ हामीले चाहिँ त्यस्तो मागेको हो।
आयुक्तहरूको छनौट सबभन्दा पहिला विज्ञ हुनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू बुझेको।
भनेपछि अब उहाँहरू त्यहाँ फेरि पठाउने, फेरि 4 वर्ष जाहिर खुवाउने, फेरि चाहिँ पठाउने, फेरि भएन भने त्यो कुरा चाहिँ नदोहोरियोस् र साँच्चीकै चाहिँ समाधान गर्ने, सबै विश्वास जित्ने खालको चाहिँ यसले चाहिँ काम गर्छ है भन्ने खालको विश्वास गर्ने चाहिँ लायक मान्छे त्यहाँ लैजाउँ।
अब सुमनजी एउटा कुरा बताउनु न, यो विषयमा चाहिँ यो त्यो लट्किराखेको उल्झिराखेको विषयमा चाहिँ पार्टीहरूको स्ट्यान्ड के हो?
हजुर
माओवादीको स्ट्यान्ड के हो, काङ्ग्रेसको स्ट्यान्ड के हो, एमालेको स्ट्यान्ड के हो?
अब अहिले चाहिँ हामीले एक ठाउँसम्म उहाँले भन्नुभएको छ होइन, तर हिजो मैले देखेको त अब माओवादीको सबै माफी हुनुपर्छ, परिवर्तन चाहिँ टन्न दिनुपर्छ भने उहाँको न्यायको कुरा गर्नु हुँदैन भने चाहिँ माओवादीको तोलाई यो चाहिँ परिवर्तन आयो, त्यही ठुलो त्यही सबैको त्यही हो भनेको उहाँको त्यो कुरा थियो होइन।
माओवादीको त्यो थियो। ए के न्याय भन्ने, के न्याय र अब यो त चाहिँ उसको लागि जनताले गरे हो, यो त जनताले गरे हो।
अब अर्को चाहिँ काङ्ग्रेसको चाहिँ खासै उहाँको चाहिँ अडान केही पनि देखिँदैन थियो होइन, यसै हुनुपर्छ केही पनि थिएन, मिलाउनु पर्छ गर्नुपर्छ भन्ने त्यो त्यस्तो थियो, खासै उहाँको यसै हुनुपर्छ नि त्यो त मैले फिल गरिनँ होइन।
काङ्ग्रेसको चाहिँ अब मिल्नुपर्छ, मिलाउनुपर्छ भन्ने।
एमालेको चाहिँ अब प्रतिपक्ष हुँदाखेरि चाहिँ अलिकति अब उहाँले 25% चाहिँ दिनु पाइँदैन, घटी सजाय भन्ने कुरा उहाँको अडान थियो भन्ने सुनिन्थ्यो। अहिले फेरि ठ्याक्कै 75 उहाँहरू पुग्नुभयो भनेपछि उहाँहरूको चाहिँ अलिकति अब यसलाई चाहिँ अलिकति प्रयोग गर्न खोजेको थियो, कता कता त्यो पनि देखियो होइन।
अब सत्तामा टक्क आइराखेको बेला
अहिले सत्तामा आएपछि चाहिँ उहाँको चाहिँ अब त्यो दायित्व पनि भयो, अनि त्यो सबै कुराहरू लेसन लर्न गरेर उहाँ साँच्चै कमिटेड भएर समाधान गर्न लाग्नुभयो भने त्यो त राम्रो कुरा भयो नि त होइन।
जस भाउ चाहिँ नि आफूले लिने।
त्यो उहाँले त्यही गर्नुहोस् भन्ने कुरा चाहिँ हो। भनेपछि अझै पनि त्यो दुई तिनवटा कुरा अझै पनि नमिलेको कुराहरू चाहिँ छन् होइन, त्यसलाई चाहिँ उहाँले मिलाएर त्यसलाई चाहिँ अब शीर्ष तहमा त जाने कुरा चाहिँ छ, त्यसलाई चाहिँ मिलाएर साँच्चीकै चाहिँ यसलाई समाधान दिने ढङ्गले अगाडि बढाउँ र साँच्चीकै चाहिँ समाधान दिने आयोग चाहिँ बनाऊँ भने चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग हम्बल रिक्वेस्ट त्यो कुरा चाहिँ छ। अब अर्को चाहिँ अब यो पीडितहरूसँग चाहिँ काम गर्ने अब सवालमा चाहिँ त्यहाँ विभिन्न युनिट पनि त्यहाँ राख्ने भनिएको छ होइन, त्यो आयोगभित्र चाहिँ त्यहाँ चाहिँ ल र अब साँच्चीकै चाहिँ सम्बन्धित त्यो युनिटको नाम अनुसारको चाहिँ विज्ञ त्यहाँ राख्नु पऱ्यो कि होइन, त्यो विषय विज्ञ
त्यही पनि थुप्रा थुप्रा समिति उपसमितिहरू बन्ला नि।
त्यो बन्छ त्यहाँ, त्यो ढङ्गको विज्ञहरू त्यहाँ राख्नु पऱ्यो र साँच्चीकै चाहिँ पीडितको मन जित्ने गरेर चाहिँ कामहरू चाहिँ गर्नु पऱ्यो र अनि पीडितलाई चाहिँ अब प्रमाण पनि तैँले, साक्षी पनि तैँले भन्ने, अब परिचय पत्र बाँड्ने, अब बेपत्ता छानबिन आयोगले अब 6 वर्षपछि परिचय पत्र बाँड्यो, बेपत्ता पारे व्यक्ति नाम पनि छैन हेर, त्यो त देखाउनुको लागि चाहिँ काम गरे भनेर भ्रम छर्ने काम चाहिँ आयोगले नहोस्।
यहाँ बेपत्ता कति छन्, सङ्ख्या कति छ?
अब त्यो चाहिँ उजुरी परेको चाहिँ करिब चाहिँ 3200 हो होइन।
3200
अब तपाईँको अहिले 1300 समथिङ चाहिँ छन् भन्ने चाहिँ अब सरकारी आँकडामा त्यो देखिन्छ।
बेपत्ता।
अहिले चाहिँ अब बेपत्ता छानबिन आयोगले चाहिँ 2500 चाहिँ यो चाहिँ अब छानबिन लैजाने भनेर त्यसरी चाहिँ निर्कुल गरेको भन्ने कुरा चाहिँ छ। कोही 3200 मध्ये कोही चाहिँ दोहोरो होला, कोही के होला होइन, कोही फर्केर आएको कुराहरू पनि त्यो राम्रो कुरा पनि भयो। त्यसले गर्दाखेरि चाहिँ 2500 समथिङ चाहिँ अब बेसी छानबिन लैजाने भनेर चाहिँ निर्कुल गरेको छ। अब ठ्याक्कै कति ठहर्छ त्यो त भोलि देखाउने कुराहरू भयो।
ए अनि यो अहिलेको जुन स्थिति र जुन बिन्दुमा आइपुगेको छ नि, कमसेकम पनि यो सहमति भएपछि चाहिँ आज लगभग फाइनल गरेर चाहिँ समितिमा जाने, सम्भवतः 1-2 दिनमा चाहिँ संसदमा पेस हुने, शीर्ष नेताहरूले सम्बोधन गर्ने, त्यही दिन पारित गर्ने।
हजुर
यो बिन्दुमा आउनलाई अब सर्वोच्चको त पटक पटकको फैसला छ, आदेश छ होइन, अरू चारैतिरको चाहिँ दबाब पनि छ र अन्तर्राष्ट्रिय नियोग निकायहरूको चाहिँ यो हाम्रो एन्टोनियो गुटेरेसको महासचिवको आउँदाखेरि पनि उहाँले पनि भन्नुभयो नि, व्यक्त गर्नुभयो, यो सबै कुराले चाहिँ नि यसलाई चाहिँ नि पीडित मैत्री बनाउनुपर्छ भन्ने कुरामा मद्दत मिलेको छ भन्ने चाहिँ तपाईँहरूले महसुस गर्नुभयो?
हजुर हजुर। अब पीडित मैत्री भने चाहिँ के हो कि सबैले भन्ने चाहिँ त्यो त गायत्री मन्त्र जस्तो भएको छ होइन।
त्यो शब्द खालि मिठो शब्द एउटा बोल्ने,
अब मिठो शब्द भयो हो। अस्ति चाहिँ अब के अरे हाम्रो विष्णु पौडेल एउटा कार्यक्रममा पनि बोल्नु भएको थियो, यस्तो बोल्नुमा त उहाँले भन्नु पनि बाहिर त्यहाँ कुरा गरिदियो भने त प्रधानमन्त्रीले होइन। तर चाहिँ त्यो भने चाहिँ के हो क्या, त्यो चाहिँ अब आइडियल कुरा भयो, सैद्धान्तिक कुरा भयो होइन। तर व्यवहारमा ब्ल्याक एन्ड व्हाइटमा के हो क्या, चेकलिस्ट चाहिँ के हो क्या, भिक्टिम सेन्ट्रिकको चेकलिस्ट हामी चाहन्छौँ क्या होइन। साँच्चीकै यो ओभरअल चाहिँ आयोग प्रक्रियामा चाहिँ साँच्चीकै पीडितको अर्थपूर्ण सहभागिताको चेकलिस्ट चाहिँ के हो, उहाँको मोडालिटी के हो, त्यो कुरा कहीँ पनि छैन। सबैले भन्ने मात्रै हो, तर चाहिँ पीडितलाई प्रयोग गर्ने काम चाहिँ अहिलेसम्म भएको छ। पीडितको चाहिँ पीडालाई चाहिँ विभिन्न ढङ्गले चाहिँ अब को कोले कसरी प्रयोग गर्छ सबै देखिरहेको कुरा चाहिँ छ। अनि साँच्चीकै पीडितको चाहिँ मन जित्ने, उनीहरूले मूलधारमा ल्याएर चाहिँ सहकार्य गर्ने चाहिँ चेकलिस्ट चाहिँ हामीले मागिरहेको छौँ, त्यो चाहिँ कहीँ पनि हामी देखिरहेको छैन।
त्यो चेकलिस्ट तपाईँहरूलाई चाहिन्छ होइन?
त्यो चाहियो, मोडालिटी चाहियो।
1 2 3 4 5 6
हजुर, जस्तो अब यो परिपूरणको अहिलेको कोषको शान्ति
परिपूरणको कुरा छ, क्षतिपूर्तिको कुरा छ।
कोषको कुरा आएको छ होइन। अब परिपूर्ण नीतिको कुराहरू चाहिँ छ भनेपछि त्यहाँ चाहिँ अब विभिन्न त्यहाँ चाहिँ लैङ्गिक मैत्री कुराहरू चाहिँ छ होइन। त्यहाँ चाहिँ अब विभिन्न त्यहाँ अरू युनिटको मन सामाजिकको परामर्श कुराहरू चाहिँ छ। भनेपछि त विभिन्न युनिटहरू छन् भनेपछि अब भोलि गएर आएको समग्र प्रक्रियामा चाहिँ पीडित समुदायको सहकार्य र विश्वासको चाहिँ मोडालिटी चेकलिस्ट हामीलाई चाहियो होइन। भनेपछि यो चाहिँ मुखले मात्रै बोलेर केही पनि हुने छैन। जस्तो यो चाहिँ तिन दलको बिचमा सहमति भयो भन्ने कुराहरू आयो भनेपछि हामीसँग चाहिँ खासै परामर्श त गरिएन नि त होइन र। अब तपाईँ कमसेकम एक दिन चाहिँ महेश पत्रले बोलाउनु भयो, यसो यसो गर्न आउँछौँ, यसो यसो के हो भन्दा उहाँले चाहिँ एक दिन चाहिँ गएको शनिबार चाहिँ अघिल्लो हप्ता चाहिँ उहाँले बोलाउनु भएको थियो होइन।
एक दिन बोलाउनु भयो
त्यो कुरा चाहिँ उहाँसँग चाहिँ उहाँले चाहिँ त्यो कुरा सुन्नुभयो। तर तिनैजनाले बोलाएको कुरा सुनेको भए त ओहो हामीलाई सोध्यो है भने त्यो त हुन्थ्यो नि त।
भन्ने कुरा हुन्थ्यो।
सँगै हिँड्नु चाहिँ त्यो ट्रस्ट बिल्डिङको ठुलो आधार हो क्या होइन। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ ध्यान चाहिँ उहाँले दिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
ए कम्तीमा उहाँले चाहिँ बोलाउनु भएको रहेछ होइन, महेशजीले बोलाएर कमसेकम तपाईँहरू कुरा सुन्नु भएको रहेछ।
हजुर
अब यो साझा चौतारीमा हुनुहुन्छ तपाईँहरू होइन, साझा चौतारी भनेपछि त पहिला फरक फरक किसिमको थियो होला, अहिले तपाईँहरू एक हुनुभयो, युनाइटेड हुनुभयो होइन। बिचबिचमा तपाईँहरूको बैठक अन्तर्क्रियाहरू भइराख्ने गर्ने सबै भइराखेको अवस्था स्थिति हो
हजुर। अब यो साझा चौतारी भने चाहिँ अब द्वन्द्वकालकै क्रममा द्वन्द्वकाल सम्पन्न भए संसदमा आएपछि पनि अब दुई पक्षका पीडितहरू बिचमा अलिकति अविश्वास त थियो नि त होइन।
पीडितहरूकै थियो,
उसले उसलाई यस्तो भन्ने त्यस्तो भन्ने, अब सँगै बस्यो भने पनि सँगै बस्नु नसक्ने होइन।
त्यस्तो थियो।
अब खाँदाखेरि पनि टेबलमा सँगै बस्यो भने भातै फालिदियो, त्यो झगडाहरू पर्ने त्यो कुरा त त्यो स्वाभाविक पनि थियो। अनि पछि बिस्तारै हुँदै गएपछि कुरा चाहिँ के रियलाइज हुँदै गयो भन्दाखेरि आखिर पीडित पीडितै हो नि त। जुन कुन पक्षले गर्दा त्यो ठुलो कुरा भएन नि त होइन र। जुन पक्षले पीडा दिए पनि घटना घटाए पनि आखिर त पीडाको रङ त पीडा त उस्तै हो भनेपछि अब सबैको पीडा एउटै हो होइन।
त्यो त त्यही पीडा पीडा नै हो, द्वन्द्व द्वन्द्व नै हो।
यो कुन पक्षले चाहिँ घटना घटाए पीडा दियो त्यो कुरा महत्त्वपूर्ण भएन भनेपछि चाहिँ अब पीडाको पक्षहरू चाहिँ एक ठाउँमा हुने, पीडितहरू किन छुट्टै हुनु पर्यो, हाम्रो भावना रगत एउटै भन्ने ढङ्गले हामी चाहिँ सहकार्य गर्दै गयौँ र हामीले चाहिँ सबै पक्षका पीडितहरू होइन भन्नाले सबै प्रकृतिका पीडितहरू दुवै पक्षका द्वन्द्वका दुवै पक्षबाट पीडितहरूको चाहिँ हामीले चाहिँ एउटा साझा सङ्गठन चाहिँ हामी राष्ट्रिय रूपमा चाहिँ बनाएका थियौँ होइन 2014 सालमा, 2071 सालमा भनौँ न, 71 सालमा हजुर नेपाली नीतिअनुसार।
पीडित भई बस्नु ठुलो कुरा भयो नि। ए 71मा
अनि त्यसपछि चाहिँ म संस्थाको अध्यक्ष, मैले त्यसो
साझा चौतारी गठन भएकै यत्रो वर्ष भइसक्यो।
झन्डै 10 वर्ष भयो अरे हजुर।
ए लगभग चाहिँ नि कमिसन जति बेला गठन भयो त्यस्तै रहेछ।
त्यही सेरोफेरोमै भएको, यो त्यही सेरोफेरोमै भएको।
ए
अनि हामी चाहिँ अब त्यहाँ सँगै त्यसरी काम गर्दै आयौँ होइन। केही समयमा त्यसले राम्ररी पनि काम गर्यो। पछि फेरि अब यो द्वन्द्व पीडितहरू एक ठाउँ आएपछि त अब फेरि यो त अलिकति बलियो भयो, अलिक प्रेसर पनि पऱ्यो होइन, त्यो कुरा पनि भयो भनेपछि त्यसलाई कतिले मन पनि पराइएन, त्यहाँ फेरि चलखेल गर्ने कामहरू पनि भयो होइन, त्यो विभिन्न ढङ्गले भयो।
ए
अहिले चाहिँ अरू पनि सञ्जालहरू पनि अब हामीले चाहिँ त्यति बेलादेखि नै यो अब यो जेन्डरको बारेमा छुट्टै युनिट पनि हामीले बनाएका थियौँ होइन, बेपत्ताको छुट्टै पनि हामीले बनाएका थियौँ, त्यही चौतारी अन्तर्गतै, अनि अपाङ्ग छुट्टै पनि बनाएका थियौँ। अहिले केही संस्थाहरू थप पनि खोलिनु भएको छ, त्यो राम्रै कुरा पनि हो। भनेपछि अब सबैको जे जे भए पनि सबै खाले पीडितहरूको चाहिँ पीडा चाहिँ रङ चाहिँ उस्तै हो होइन, सबैको पीडा चाहिँ समाधान हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अब सहकार त्यसरी चाहिँ अगाडि बढ्दै आएको छ।
अब सुमनजीसँगको चाहिँ आजको यो चाहिँ हाम्रो छलफलमा चाहिँ मैले चाहिँ के बुझेँ भनेदेखि चाहिँ अब ठिक छ, अब घाउ जे नहुनु पर्ने थियो भयो होइन,
हजुर मैले मेरो बुवालाई फिर्ता पाउन सक्दिनँ, त्यो कुरा मैले बुझाएको छु होइन।
अब तपाईँले तपाईँको बुवालाई त फिर्ता पाउन सक्नुहुन्न, त्यहाँ पढाउनुहुन्थ्यो भर्खर, त्यही दिन नियुक्ति भएर चाहिँ त्यहाँ कमसेकम चाहिँ नि
तर चाहिँ अब कमसेकम न्याय पाएको अनुभूति चाहिँ हामीले पाउनु पऱ्यो क्या। राज्यले डाक्टरले एक्नोलेज गर्यो हाम्रो पीडालाई होइन, राज्य आत्मसात गर्यो, राज्य हाम्रो पीडितहरूको साथमा छ, राज्यले के के दिएर खामला भने मलाई चाहिँ अब अपेक्षा छैन होइन।
अब कमसेकम पनि बुवा मोतीनाथ अधिकारीको आत्माले शान्ति पाए, मेरो परिवारजनहरूले ठिकै ढङ्गबाट चाहिँ म माथि भएको घोर अन्याय जुन भएको थियो
तर चाहिँ हजुर यतिसम्म चाहिँ यो चाहिँ ठिकै हो नि त भन्ने खालको कुरा चाहिँ हुन पऱ्यो भन्ने कुरा हो होइन।
भन्ने महसुस तपाईँमा हुनु पर्यो।
अब त चाहिँ अब साँच्चीकै अब एकदम गाह्रो अवस्थामा रहेको पीडितलाई राज्यले जिम्मेवारी पनि लिनु पऱ्यो, त्यो कुराहरू पनि छन्। सबैको एउटै निड छैन नि त, फरक फरक कुरा चाहिँ छ।
छैन
भनेपछि चाहिँ साँच्चीकै चाहिँ पीडितहरूको साथमा राज्य छ, उनीहरूले चाहिँ सपोर्ट राज्य गर्छ, उनीहरूले न्याय पनि राज्य दिने कमिटेड छ, राज्य दिन्छ भन्ने खालको त्यो अनुभूति चाहिँ विश्वास चाहिँ हामीले गर्न पाउनु पऱ्यो। अहिले के छ भने राज्यले गरेको कुरा चाहिँ सरकारले गरेको कुरा चाहिँ जे गरे पनि उल्टो गर्छ भन्ने खालको त्यो खालको बुझाइ चाहिँ त्यो राज्यकै व्यवहार त्यो कुरा भएको छ, त्यो कुरा चाहिँ अन्त्य होस् र साँच्चीकै राज्य चाहिँ हाम्रो पनि पक्षमा होस् भन्ने चाहिँ हाम्रो चाहिँ
भन्ने चाहिँ तपाईँहरूको चाहना। अब यो माओवादी द्वन्द्व, माओवादी लडाकाहरू जसका कारणबाट तपाईँले विद्यालयमा पढाउँदै गर्दाको तपाईँको बुवालाई लगेर भर्काइ गरियो, झुन्ड्याइयो, उहाँहरू माओवादीहरू पनि अब यसलाई चाहिँ नि एउटा चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भनेर गम्भीर रूपमा लागेको तपाईँलाई अनुभव भयो?
हजुर। अब पहिलाभन्दा थोरै प्रोग्रेसिभ भएको त लाग्छ होइन, तर चाहिँ यो अब कमिटीहरू त उहाँहरूले गर्नु ब्रेक थ्रु पनि भन्नुभयो होइन, तर चाहिँ सबै कुरा हाम्रो त्यहाँ अझै पनि परेको छैनन्। तर चाहिँ अब यो मुखले भनी र व्यवहारमा गरेको चाहिँ फरक छ होइन। अब मुखले त उहाँले भन्न त उहाँले त त्यो बाध्यता छ, तर साँच्चीकै चाहिँ भोलि चाहिँ व्यवहारमा के हुन्छ भन्ने बारेमा चाहिँ त्यो आशंका चाहिँ अझै पनि छ हामीलाई होइन।
हो हो, अझै पनि छ।
भनेपछि यो चाहिँ अब पीडाको यो द्वन्द्वको पीडा लम्ब्याएर त अब
लम्बाएर त कसलाई के फाइदा हुन्छ र?
पीडकलाई पनि अब उहाँलाई पनि पीडा रहेछ नि त। जस्तो अब मेरै बुवाको चाहिँ हत्या गर्ने देवेन्द्र पौडेल भन्ने त्यहाँको लोकल जिल्लाको नेता हुनुहुन्थ्यो होइन, उहाँले 2 वर्ष अगाडि चाहिँ उहाँले आत्महत्या गर्नुभयो होइन। यो पीडा उहाँलाई पनि भयो, मैले उहाँको विरुद्ध मुद्दा हाल्नै पऱ्यो होइन त्यो कुरा आरोपितहरूलाई भनेपछि त्यो छिनोफानो भएको भए के उहाँ जेल जानु त के हुन्थ्यो होला, उहाँ पनि एउटा टुङ्गो हुन्थ्यो। यस्ता हजारौँ पीडकहरू यहाँ देशमा हुनुहुन्छ भनेपछि उहाँलाई पनि देश त एउटा निकास आइरहेको छ नि त। भनेपछि यो पीडक पीडित मात्रै राज्यको पनि एउटा दायित्व पनि छ। यो सवाल चाहिँ सबैतिर उठि पनि रहेको छ भनेपछि यसलाई चाहिँ सबै चाहिँ कमिटेड भएर इमान्दार भएर समाधान गरौँ, यसलाई चाहिँ नलम्ब्याऊँ भन्ने चाहिँ हाम्रो चाहिँ राज्यसँग चाहिँ फेरि पनि अनुरोध छ।
ठिक छ सुमनजी, एकदम अधिक व्यस्त हुनुहुन्थ्यो, व्यस्तका बिच मैले तपाईँलाई समाएर यहाँसम्म ल्याएँ होइन।
हजुर
तपाईँहरूको आवाज पनि आम दर्शकहरू र राज्यका निकायहरूलाई सुनाउनुपर्छ भन्ने मेरो चाहना थियो, त्यो चाहनाको परिपूर्ति चाहिँ भयो होइन। अब सम्बन्धित निकायले यसमा ध्यान दियोस् भन्न चाहन्छु। यसका लागि तपाईँले दिनुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि सरकारलाई चाहिँ यो सिद्धान्त अदालतको आदेश सबै टेकेर चाहिँ समाधान खोजौँ भनेर मेरो पनि अनुरोध छ। सरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
अब एउटा चाहिँ नि मैले यहाँ तपाईँलाई त्यो ह्यान्डओभर गर्नुपर्ने के छ भनेदेखि यो कृष्ण पार्वती चोकमा हेल्थ वे डेन्टल केयर छ। तपाईँलाई डेन्टलमा कुनै प्रब्लम छ भनेदेखि त्यहाँ एउटा कुपन चाहिँ उहाँले तपाईँको गेस्टलाई वितरण गर्नुहोला भन्नुभएको छ। कुपन चाहिँ नि मैले ह्यान्डओभर गर्नेमा अहिले चाहिँ नि यहाँ ल्याउन छुटेँ, तर तपाईँलाई म दिन्छु। त्यो कुपन आफूले अरू कसैलाई दिएर त्यहाँ पठाउनु भयो भने उहाँहरूले आफ्नो सर्भिसमा चाहिँ डिस्काउन्टेड सर्भिस दिनुहुन्छ, त्यो पनि ख्याल गर्नुहोला। म यहाँलाई हस्तान्तरण गर्छु।
हुन्छ।
हस्त दर्शकवृन्द, आज हामी सुमन अधिकारीसँग बसेर द्वन्द्वकालीन समस्या समाधान जुन छ हो हल्ला र स्टन्टबाट होइन कि पीडित मैत्री ढङ्गबाटै अगाडि जानुपर्छ र यसले एउटा निष्कर्षमा पुगोस् पनि भन्ने हामी कामना गर्दछौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।
निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन Ratna Park, Kathmandu.
Brought to you by Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन Ratna Park, Kathmandu.
Healthway Dental Care,